जय मङ्गोल, अभिवादन सम्पूर्णलाई। म जितेन किराँती फेरि पनि यहाँहरूसँग केही भलाकुसारी गर्नको निमित्त म फेरि पनि उपस्थित भएको छु। विशेष गरेर म आज यहाँहरूको माझमा यो नेपालीहरूको महान दोस्रो चाड तिहार अथवा दीपावली पर्वको विषयमा म केही कुराहरू मलाई मेरो मनमा लागेको कुराहरू राख्न गइरहेको छु। यो तिहार पर्व दोस्रो नेपालीहरूको महान चाड भन्ने गरिन्छ। नेपालीहरूले अहिले समीक्षा गर्नुपर्ने विषय भनेको चाहिँ यो हार र जितको कुरामा उत्सव मनाउने, रमाइलो मनाउने एउटा चाडको रूपमा जुन चाहिँ विकसित भएर आएको यो परम्परा छ, यसलाई अब तपाईँ हामी आम नागरिकहरूले यसलाई गम्भीर समीक्षा गर्नुपर्ने देखिन्छ। तिहार भनेपछि यहाँ कसको हार कसको जित होइन, यो हार जितमा एक खालको यो उत्सव मनाउने यो प्रचलनको अब अन्त्य हुनुपर्छ भन्ने म आफ्नो के अरे चाहिँ मान्यता राख्दछु। र दीपावली पर्व, दीपावली, दिपा भनेको हाम्रो चेली अनि बलि भनेको के? अब यस्तो सयौँ दिपाहरूलाई हाम्रो चेलीहरूलाई बलि दिएर पनि हामी के पर्व मनाउन सक्छौँ? यो पर्व भन्ने शब्दसँग मेरो चाहिँ भिन्न मत छ। कोत पर्व, यी सयौँ के अरे चाहिँ हाम्रा चाहिँ नागरिकहरूको कत्लेआम गरिएको दिन, भण्डारखाल पर्व, यस्तै सयौँ मानिसहरूको टाउको ठुन्काइएको दिन, दसैँ पर्व, दसैँ पर्वमा झन् सयौँको सङ्ख्यामा मङ्गोल पुर्खाहरूको टाउको काटिएको दिन। अब फेरि यता दिपाहरूको बलि चढाएर तपाईँ हामीले आम नागरिकहरूले आज यो 21औँ शताब्दीको नागरिकहरूले हाम्रा सयौँ चेली दिपाहरूको टाउको काटेर के तपाईँ र म पर्व मनाउन सक्छौँ? यो पर्व भन्ने शब्द नै सुइटेबल भएन। यसलाई अब यो पर्व हटाएर उत्सव भन्नुपर्छ, फेस्टिभल भन्नुपर्छ भन्ने मेरो मान्यता छ। र यो चाड चाहिँ यसरी कथित तपाईँको चाहिँ चलाख भनिएका यी बाहुन छेत्रीहरूले, जो दिग्गज भनिएका बुद्धिजीवी भनिएका चाहिँ के अरे अग्रज बाहुन पुर्खाहरूले यो चाडलाई चाहिँ तपाईँको हिन्दूकरण गरेर आज यहाँसम्म ल्याइ पुर्याएको अवस्था छ। किनभने हिन्दूकरण गरियो भने यो चाहिँ विशुद्ध के अरे चाहिँ मूलवासी नागरिकहरूको पर्व हो। यहाँ किन यसलाई चाहिँ दावाका साथ भन्न सकिन्छ भने आज युगौँ बितिसक्दा पनि यो देशका वृद्धदेखि लिएर वृद्ध वृद्धहरू अनि जवानहरू अनि बाल केटाकेटीहरूदेखि लिएर वृद्धसम्म उनीहरूले यो पर्व, यो चाड, यो उत्सव मनाउँदै गर्दा के भनेर भन्छन्, जनजनको बोलीमा के चाहिँ आज स्थापित भएर मान्यता आएको छ भने हामी त्यसै आएको होइन, बलिहाङ चाहिँ के अरे चाहिँ राजाको हुकुमले गर्दा तपाईँहरूको घर दैलोमा, घर आँगनीमा हामी रमाइलो गर्नको निम्ति उपस्थित भएका छौँ भनेर जनजनको बोलीमा यो चाहिँ आज आम के अरे चाहिँ नागरिकको बोलीमा यो चाहिँ आज स्थापित एउटा मूल्य मान्यताको रूपमा स्थापित भएर आएको हामी देख्न पाउँछौँ। यसो भइसके पश्चात त्यहाँ बलिहाङ राजा चाहिँ को थियो भन्दा चाहिँ हाम्रो मङ्गोलहरूको पुर्खा थिए। त्यसो भएको हुनाले यो विशुद्ध चाहिँ के अरे चाहिँ यो पर्व, यो उत्सव चाहिँ बलिहाङ के अरे चाहिँ मङ्गोल पुर्खाहरूलाई स्मरण गरिएको दिन, मङ्गोल पुर्खालाई स्मरण गरिएको दिन हो। त्यसो भएको हुनाले हामीले बलिहाङ उत्सव भनेर यसलाई भन्दा चाहिँ यो सुइटेबल हुन्छ। यसलाई हामीले बलिहाङ पर्व भन्दा पनि अति सुइटेबल शब्द भनेको चाहिँ बलिहाङ उत्सव भन्नुपर्ने देखिन्छ। र यसलाई अब चाहिँ आम नागरिकहरूले त्यतिखेरका चाहिँ बलिहाङ युगौँ युग बितिसक्दा पनि हामीले स्मरण गर्नुपर्ने त्यो बलिहाङ राजाले किन आम नागरिकले स्मरण गरिरहेको छ भन्दा त्यतिखेरको मङ्गोल राजा बलिहाङ राजा चाहिँ अत्यन्तै कुशल शासक थिए। आज तपाईँ र हामीले पनि त्यो कुरा सिक्नुपर्ने देखिन्छ क्या। इतिहासबाट पाठ त सिक्नु पर्यो नि। बलिहाङ राजा जस्तो कुशल शासक बन्नु पर्यो। यहाँहरूलाई मेरो के अरे चाहिँ शुभकामना पनि छ, तपाईँहरू के अरे चाहिँ बलिहाङ राजा जस्तो कुशल शासक बनेर देखाउनुहोस्।
तपाईहरुलाई पनि आउने कमिङ पुस्ताहरूले जसरी बलिहाङ राजाको हुकुमले गर्दा हामी यहाँ तपाईहरुको घर दैलोमा उपस्थित भएका छौँ भनेर आजसम्म के अरे चाहिँ नागरिकहरूले बोलिरहेको छ, यो खालको एक खालको लोकप्रियता तपाईहरुले पनि स्थापित गर्नुहोस् न, त्यतातिर लाग्नुपर्छ कि। अब त्यसो गर्नुभयो भने तपाईहरुले मेरो शुभकामना छ, त्यतातिर लाग्नुपर्ने देखिन्छ। अब यहाँ फेरि चाहिँ हिन्दू अग्रजहरूले, दिग्गजहरूले, कथित हिन्दू दिग्गजहरूले किन चाहिँ हिन्दूकरण गरियो भन्ने मलाई लाग्छ भने अब यहाँनिर कहाँबाट त्यो कागको पूजा गर्नुपर्छ भन्ने कुराहरू आयो होइन, अब त्यो कुकुरको पूजा गर्नुपर्छ भन्ने कुरा पनि ल्याइदिएको छ, यता लक्ष्मीको कुराहरू पनि ल्याइदिएको छ, उता गाईको पूजाहरू ल्याइदिएको छ। गाईलाई किन पूजा गर्नु पर्यो बाबा? गाई त तपाईँ र मेरो निम्ति के अरे चाहिँ त्यो त मासुको निम्ति के अरे चाहिँ यहाँ त त्यो त प्रयोग गर्ने चिज हो। त्यसलाई तपाईँ र हामीले चाहिँ घरमा पाल्ने हो, घरमा पालेर चाहिँ आफ्नो भोजनको निम्ति उपभोग गर्ने चिज हो। उसलाई के अरे चाहिँ प्रेम गर्ने हो, उसलाई पूजा गर्नुपर्छ भनेर कहाँ लेखिएको छ? यहाँ चाहिँ कथित ती हिन्दू दिग्गजहरूले लगेर गाई पूजा गर्न लगाइदिए। यसो भएको हुनाले यहाँ कुनै जनावरहरूको पशुपक्षीको पूजा गर्ने होइन। चाहिँ यो चाहिँ केवल विशुद्ध के अरे चाहिँ के गर्ने हो त भन्दा पुर्खालाई, बलिहाङ राजालाई स्मरण गर्ने एउटा के अरे चाहिँ तपाईँको यो पुर्खालाई स्मरण गर्ने दिन हो। र अर्को कुरा चाहिँ पुर्खाले जतिखेर चाहिँ बलिहाङ राजाले आफ्नो शासनकालमा जीवनको उत्तरार्धतिर पुग्दै गर्दा पनि उसले चाहिँ आफ्नो दीर्घायु प्राप्त गरेको दिन हो। जतिखेर ऊ चाहिँ जीवनको उत्तरार्ध थिए बलिहाङ राजा, ऊ चाहिँ अब अन्तिम भइसकेको अवस्थामा पनि के अरे चाहिँ बलिहाङ राजाले पछि के अरे चाहिँ थप दीर्घायु प्राप्त गरेको हुनाले, त्यतिखेर कुनै सञ्चारहरूको सुविधा नभएको हुनाले चाहिँ देशको नागरिकहरूलाई उहाँले आह्वान गरेर चाहिँ जाऊ के अरे चाहिँ मैले फेरि दीर्घायु प्राप्त गरेको छु, खुसियाली मनाऊ भनेर के अरे चाहिँ नाच्न गाउनको निम्ति चाहिँ के अरे चाहिँ आह्वान गरेको हुनाले त्यो काम गरेको भन्ने कुरा इतिहासबाट हामी बुझ्न सकिन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ हिन्दूकरण गरिएको छ। हिन्दूकरण गरेर चाहिँ के अरे चाहिँ विशुद्ध यो मङ्गोलहरूको बलि चाहिँ चाडलाई यो अथवा के अरे चाहिँ स्मरण, पुर्खा स्मरण गरिएको दिनलाई लगेर के अरे चाहिँ उता तिहार अथवा के अरे चाहिँ दीपावली पर्वको रूपमा यसलाई के अरे चाहिँ विकसित गरेर यहाँ ल्याइएको छ। यो चाहिँ यसरी हिन्दूकरण गर्न पाइँदैन। यो चाहिँ विशुद्ध मूलवासी मङ्गोलहरूको पुर्खालाई स्मरण गरिएको दिन हो। म यहाँहरूको माझमा यो भिडियो मार्फत के भन्न चाहन्छु भने यसरी कुनै पनि कसैको के अरे चाहिँ उयसलाई सत्य तथ्य कुरालाई, इतिहासलाई बङ्ग्याउने कुराहरू चाहिँ यो गर्नु कसैले पनि उपयुक्त हुँदैन। र यो आजको दिन जुन दिन छ यो के अरे चाहिँ यो पर्व नेपालीहरूको महान पर्व भनेर के अरे चाहिँ मनाउँदै तिहार, यो दीपावली पर्वलाई म यही भिडियो मार्फत यहाँहरूलाई के भन्न चाहन्छु भने यो दोस्रो होइन, यो पुर्खा तपाईँ र मेरो सबैको आम नागरिकको पुर्खाहरूलाई स्मरण गरिएको दिन हो। त्यसो भएको हुनाले यसलाई चाहिँ म नेपालीहरूको महान होइन, पहिलो चाहिँ के अरे चाहिँ चाडको रूपमा, एउटा फेस्टिभलको रूपमा, अब यसलाई पर्व होइन, पर्व यो शब्द सुइटेबल हुँदैन, यसलाई चाहिँ तपाईँ हामीले बलिहाङ उत्सव 2025 नेपालीहरूको के अरे चाहिँ आम नेपालीहरूको महान पर्व भनेर चाहिँ के अरे चाहिँ मनाउनुपर्छ। दोस्रो होइन, यो चाहिँ पहिलो अथवा आम नागरिकहरूको यो बलिहाङ उत्सव चाहिँ पहिलो चाड, सम्पूर्ण आम नेपालीहरूको चाहिँ यो चाहिँ महान चाड हो भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र सम्पूर्ण नागरिकहरूलाई पनि म के भन्न चाहन्छु भने देशप्रेमी, हाम्रो के अरे चाहिँ राष्ट्रप्रेमी, न्यायप्रेमी आम नागरिकहरूलाई यो पर्वलाई चाहिँ अब आफ्नो पुर्खालाई स्मरण गरिएको दिन चाहिँ बलिहाङ उत्सव चाहिँ आम नेपालीको महान पर्वको रूपमा यहाँहरूले हर्षोल्लासको साथ आफ्नो पुर्खाहरूलाई के अरे चाहिँ स्मरण गर्नको निम्ति तामझामको साथ के अरे चाहिँ मनाउनको निम्ति दोस्रो होइन, यसलाई चाहिँ हाम्रो नेपालीहरूको पहिलो प्रथम महान चाड अथवा बलिहाङ उत्सव भनेर के अरे चाहिँ 2025 बलिहाङ उत्सव आम नेपालीहरूको चाहिँ के अरे महान पर्व 2025 भनेर यसै पालको के अरे चाहिँ पर्वदेखि मनाउनु हुनको निमित्त पनि म हार्दिक आह्वान पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।